नमस्ते, के छ संसार हुन्छ। ह्याप्पी न्यु इयर 2025 है सबैलाई। आजबाट अङ्ग्रेजी वर्ष 2025 को सुरुवात भइरहेको छ दर्शकवृन्द। यो नयाँ वर्ष आउने जाने प्रक्रिया यस्तै छ, भइ नै राखेको छ। तैपनि यो नयाँ वर्षको शुभारम्भ सँगसँगै सम्पूर्णको दिनहरू यस्तै नयाँ नयाँ जोस, जाँगर, उमङ्ग सहित आओस् र सम्पूर्णको दुःख पीडा सब दूर भएर जाओस् है। सबैजना खुसी सुखी भएको सुन्न देख्न पाइयोस् होइन। केही सुस्वास्थ्य हुन्, धेरै धेरै पैसा कमाउन्, यही नै शुभकामना छ है। सुख शान्ति होस् सबैको मन ज्यानमा होइन। अब खासै त्यस्तो शुभकामना व्यक्त गर्न आउँदैन, तैपनि एकचोटि फेरि नयाँ वर्ष 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु दर्शकवृन्द। तपाईँहरू कहाँ हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया मेरो युट्युब च्यानलमा एउटा सानो कमेन्ट छोडिदिनु होला दर्शकवृन्द, मैले यहाँबाट हेरेको छु भनेर होइन। अब के छ त खबर खबर, नयाँ वर्ष कसरी मनाइराख्नु भएको छ, कुन कुन ठाउँमा बसेर मनाइराख्नु भएको छ नयाँ वर्ष होइन। रमाइलोसित मनाउनु होला, जताभावी नगर्नु होला, किनभने यो अर्काको देशमा बस्नुभएको छ, उनीहरूले यहाँको नियम कानुनलाई पालना गरेर होइन आफ्नो रमाइलो साथसाथ गर्नु होला। अब म चाहिँ अहिले आजमानदेखि युनाइटेड अरबको इमिरेटको अब यो यस्तै छ। आज छुट्टी छ हाम्रो ह्याप्पी न्यु इयरको। यहाँ भयो विदेशीहरूको चाहिँ के अरे अब छुट्टी हुन्छ नि त होइन, नयाँ सालको उपलक्ष्यमा एउटा छुट्टी छ हाम्रो। म चाहिँ आज अलिक ढिलो ढिलो उठेको, त्यतिकै पनि ढिलो उठेर यसो बजार मार्केटतिर घुम्नको लागि हिँडिरहेको छु दर्शकवृन्द है। अब आज अलिकति मौसम पनि त्यस्तै छ, यो बादल छ आकाशमा, पानी चाहिँ परेको छैन, तर बादल छ, एकदम चिसो पनि बढिरहेको छ दर्शकवृन्द है। त्यही भएर बिस्तारै बिस्तारै उठेर यसो भिडियो र ब्लग बनाउन आइरहेको छु। कृपया हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला दर्शकवृन्द है। अब आज चाहिँ विशेष यो नयाँ वर्षको, नयाँ सालको शुभारम्भसँगै यसो केही भनौँ केही बोलौँ जस्तो लागेर निस्केको छु होइन। अब सायद तपाईँहरू सबैलाई थाहा नै छ, नयाँ वर्ष पहिला पहिला पनि आइरहेको, कहिलेबाट सुरु भयो गयो भन्ने कुरा। अब अहिले 2025 भनेपछि 2025 वर्षै भइसकेको रहेछ होइन। यो अब यसो सुरुवात कहिलेबाट भयो के भयो भन्ने कुरो त्यहीँबाट प्रश्न भइरहेको छ। तैपनि अब मैले अब यसको वास्तविक रूप चाहिँ मैले गराउन सक्दिनँ। अब त्यही यही 2025 भइ नै हाल्यो होइन। अब कहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूलाई, अब हामी नेपालीहरूलाई पनि हाम्रो अब नयाँ वर्ष यति नै प्यारो छ। अब यहाँ त्यो चाहिँ छुट्टी दिएछ, यसो घुमघाम रमाइलो गर्ने एउटा माध्यम भएको छ यहाँ हाम्रो चाहिँ है। यस्तै छ दर्शकवृन्द। अब परदेशको लागि अब दुःख दुःख गर्नै पऱ्यो होइन। अब सुखै दुःख भयो भने त मात्रै आत्तियो पनि भयो, सुखै सुख भयो भने मात्रै पनि भएन कोही पनि है। यस सबैको दिन यस्तै हो, कोहीको दिन सुख आउँछ, कोहीको दुःख आउँछ, तर नयाँ वर्षले सबैको जीवन चाहिँ परिवर्तन होस् भन्न चाहन्छु। परिवर्तन अब कसरी हुने, अब आफै आफ्नै हातमा छ होइन। अब परिवर्तन आफैले गर्ने हो, आफैभित्रबाट गर्ने परिवर्तन हो, अर्को गरिदिँदैन है, र आफै पसिनुपर्छ। र यो चाहिँ first academic school boys section स्कुलहरू यो चाहिँ स्कुल, अब यो बोइज सेक्सन, यो गर्ल्स सेक्सन छ। यहाँ जहाँ पनि यस्तै हुँदैछ, घरमा पनि मेल फिमेल, कुनै अफिस कार्यालय सब ठाउँ यस्तै मेल फिमेल छुट्याएको हुँदैछ। त्यही भएर एकदम यहाँ चाहिँ अर्को सेफ्टी छ कि फिमेल भएकोतिर मेल जान पाएन, मेल भएकोतिर फिमेल चाहिँ।
त्यो पर्मिसन लिएर आउने भयो, नभए नआउने भयो। त्यही भएर रुल रेगुलेसन सबैलाई अति आवश्यक छ। नयाँ वर्षको उपलक्ष्यमा सबैले नियम कानुनमा हिँडेर पालना गरेर, यहाँको पालना गरेर होइन, आफ्नो दिनचर्याहरूलाई रमाइलो बनाउनु होला, ताकि भोलि त्यसले कुनै असुविधा नपरोस्। अब नयाँ वर्ष हो भनेर फेरि जताभावी हिँड्ने, जताभावी जे पनि गरेर नहिँड्नु होला दर्शकवृन्द है। नयाँ वर्षले नयाँ उमङ्ग, जोस, जाँगर, नयाँ समृद्धि प्राप्त होस् सबैमा भन्दै आजको मेरो यो प्रेमतिको ब्लगबाट बिदा हुन चाहन्छु। र सम्पूर्णले मेरो प्रेमतिको ब्लग कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र कमेन्ट छोडिदिनु होला भन्दै बिदा हुन चाहन्छु। उक्त जय नेपाल।